र म फेरि यसपटक आएको छु बडाहट्टा ट्राउट फार्ममा। र यो चाहिँ हाम्रो बडाहट्टा रिम्बिक लोधोमा समष्टिको बडाहट्टा भन्ने गाउँमा पर्दछ। हेर्नुहोस् न, सुन्दर यहाँनिर होमस्टे पनि छ। लागौँ न त पोखरीतिर। सो अहिले चाहिँ हेर्नुहोस्, यो चाहिँ धुर्रा 26-27को लागि हो यो चाहिँ। यहाँनिर चाहिँ फेरि यो कति के के छ प्रयासहरू?
यो चाहिँ 25-26मै हालेको, हामीले स्टक गरेको। अहिले चाहिँ फिलहाल बेच्दै गर्ने माछाहरू हो यो।
है।
हजुर, यो दुईवटा ट्याङ्कीमा चाहिँ बेच्दै गर्ने।
यो दुईवटा ट्याङ्कीको चाहिँ अब आउने लट चाहिँ पछाडि ल लट चाहिँ पछाडि हो।
हजुर, बेच्दै गर्ने। आउने चाहिँ यो हो, आउने लट
अहिले चाहिँ धेरै कन्सेप्ट, नयाँ नयाँ कन्सेप्ट आइसकेको रहेछ हाम्रो, आइसक्यो धेरै, मतलब धेरै स्ट्रगल गरियो, बुझ्यो है।
आइसक्यो। हजुर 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 हजुर। अहिले चाहिँ थ्रु आउट the year नै हामीले माछा पाउने, तपाईँहरूलाई पनि थ्रु आउट the year नै पाउने, अब हामीलाई पनि अलिकति वर्षैभरि अलिकति आम्दानीको स्रोत हुने हिसाबले चाहिँ अहिले चाहिँ भइसकेको छ भनौँ न।
है।
हजुर,
त्यसबाहेक अन्य यहाँनिर अलैँची है, किवीहरू पनि एकदमै छ।
अलैँची किवी छ। हजुर हजुर, अलैँची किवी पनि छ। हजुर,
ओके, दामी। हेर्नुहोस् त लु, यहाँ तल रहेछ डरै लाग्दो ठुल्ठुलो। यो चाहिँ
यो चाहिँ ब्रुडर्स भन्छ, माउ माछा, माउ माछाहरू।
माउ माछाहरू यिनीहरूबाट चाहिँ निकाल्नु पर्यो।
हजुर, माउ माछा। हजुर हजुर, ब्रुडर्स।
त्यो तल्लोपट्टिको चाहिँ फेरि
तल्लोपट्टिको पनि स्टकिङ हो, हाम्रो स्टक नै हो, जो चाहिँ बेच्दै गर्ने।
है।
हजुर, त्यहाँबाट चाहिँ हामी लिएर यहाँ पोर्टेबलमा हाल्छौँ। त्यो चाहिँ ठुलो ट्याङ्क भयो, त्यहाँबाट चाहिँ अलिकति हामीलाई प्रब्लम हुन्छ सार्नु, निकाल्नु।
हजुर,
यो चाहिँ पोर्टेबल ट्याङ्कमा हाल्यो हो,
हजुर हजुर। यो चाहिँ खास जग्गामा अझै त्यो जग्गा खोलाको किनारतिर जग्गातिर हुनु हो भने चाहिँ है, त्यो चाहिँ अझै राम्रो हुने रहेछ।
यिनीहरूतिर चाहिँ दामी हुन्छ। बेसमा नै राम्रो हो नि त तपाईँको। खोलाको बगर भनेको त बेसमेन्ट हो नि त हाम्रो हिलको चाहिँ क्या। त्यसमा चाहिँ अलिकति हामीलाई प्रब्लम हुँदैन पहिरो जाने ल्यान्डस्लाइडहरूको हो।
यो चाहिँ अब अलिकति भिरपाखामा बनाएको कोसिस गरेको हो यो।
हजुर हजुर, बनाएको कोसिस गरेको हो।
दामी, हेर्नु न अब। र अहिले चाहिँ कसरी छ यसको किलोको?
किलोको प्रति किलो अहिले चाहिँ 700 हो, 700।
700 छ।
हामीले चाहिँ अलिकति डाउन गरेको, किनभने 800 चाहिँ मिनिमम चाहिँ 800 यो माछा बेच्नै पर्छ 800मा चाहिँ, किनभने यसको कस्ट अफ प्रोडक्सन भन्छ, कस्ट अफ प्रोडक्सन नै हाई छ।
हजुर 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 हजुर।
त्यसले गर्दा चाहिँ 800 चाहिँ मिनिमम हुनुपर्ने। तर हाम्रो यो लोकल हाम्रो मान्छेहरूले पनि खाओस् भन्ने हेतुले चाहिँ 800 700 पर केजी हामीले बेच्दैछौँ।
ओके, देख्नुभयो त हाम्रो उद्यमी युवाहरूको यो कन्सेप्ट, यो जुन प्रकारले गरिरहेको छ कति दामी छ। र भर्सक भयो भने होइन, सबैले यो मास रूपमा धेरै मान्छेले गरेको चाहिँ राम्रो।
गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ, मार्केटिङ हामीलाई पनि राम्रो हुन्छ।
त्यही त, तर तिमीलाई चाहिँ पुऱ्याउनु नै साह्रो परिरहेछ।
पुऱ्याउनु हामी त पुऱ्याउन सकेको छैन नि अहिले, हामीले त डिमान्ड फुलफिल गर्नै सकेको छैन।
त्यही त, त्यही कारण त लोकल मार्केटहरूमा पनि तिमीहरूले ननिकालेको कारण त्यो हो धेरै, नत्र चाहिँ
हजुर हजुर, त्यो हजुर हजुर हजुर, निकाल्न सकिँदैन, किनभने निकाल्यो भने अब यहाँ आउने मान्छे फेरि खाली हात जानुपर्छ। अन्त किनभने यहीँ मान्छे आउँदैछ अहिले, कस्टमर हाम्रो छ, कस्टमर भइसक्यो नि त, किनभने रनिङ 6 इयर्स हो।
है।
अनि त्यसले गर्दा कस्टमर राम्रो भइसकेको छ। अन्त अब बिचराहरू अब आउँछ, फोन नगरी आउँछ कोही बेला, सट्टै आउँदाखेरि पाउँदैन माछा, हामीलाई पनि खल्लो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले गोर्खाटमा पनि निकालेको थियौँ, अहिले चाहिँ हामीले बन्द गरिरहेको छौँ त्यही कारणले गर्दाखेरि।
ओके ओके, पुऱ्याउनु चाहिँ डिमान्डै फुल।
किनभने त्यहाँ अब 10 किलो 15 किलो 20 किलो एकै दिनमा तुरिहाल्छ, अन्त त्यो डिमान्ड फुलफिल गर्नै सकेको छैन अहिले चाहिँ।
Okay, nice. र तपाईँहरू देख्नुहुन्छ उद्यमी युवाहरू जहाँनिर चाहिँ पहिला सिक्किममा टिचरहरू गरेर देखेपछि चाहिँ उत्तरे भन्ने जग्गामा उहाँहरूको यो देखेपछि why not हाम्रो जग्गामा गर्ने भनेर चाहिँ उहाँहरूले सुरु गरेको। आज उनीहरू एउटा के अरे, के भन्नु सक्सेसफुल युवाहरूको उसमा छ है। यहाँनिर देख्नुहुन्छ तपाईँहरूले है, यहाँ इस ल my God, हेर्नु त लु, यस्तै छ। र अर्को तपाईँहरूलाई म बडाहट्टाको अर्को भिडियो फेरि तपाईँहरूलाई यो जोडेर देखाउँछु। यो बडाहट्टामा यो मात्र होइन, यहाँ एउटा फुलको खेती पनि गर्दैछ। त्यो फुलको खेती पनि म तपाईँहरूलाई यही भिडियोसँग देखाउने छु, हेर्दै जानुहोस्। त्यो हाम्रो यो मेरो कन्टिन्युस राखिदिनु यो भिडियोलाई। सो अर्को चाहिँ म हट्टाको अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ म हट्टाको एउटा यस्तो दामी जग्गामा आएको छु जहाँ चाहिँ भर्खर सुरु गरेको छ, उद्यमी बन्न लागेको छ हाम्रै चेली, हाम्रै दिदी। हामी मिसा दिदी घरमा आइपुगेका छौँ। अनि मिसा दिदीको घर चाहिँ बाटोको ठिक मुनि छ र उहाँले चाहिँ अहिले चाहिँ फुलको खेती गर्नु थालेको छ अनि फुलको व्यापार गर्नु थालेको छ। हेर्नु न, वाउ, सुन्दर फुलहरू। यो के के भन्छ थाहा छैन, तर यो चाहिँ दामी। हेर्नुहोस् त लु, फुलले कतिको सुन्दर बनाउँछ घरलाई। आम्मामा, लु लु हेर्नुहोस् त, उद्यमी हातहरू। यो के फुलहरू हो मलाई थाहा छैन, तर तपाईँहरूले चिन्नुहुन्छ होला होइन। उहाँ दिदीको माथि माथि जाउँ जाउँ, यो माथि मिसा दिदी यहाँनिर हेर्नुहोस् तपाईँको वाउ लु, यो चाहिँ म लान्छु अब चाहिँ। लु हेर्नुहोस्, साँच्चै नै दामी भन्नुपर्दाखेरि हाम्रो दिदीको यो गार्डन हेर्नुहोस्, यो टिकटिकेमा के हो यो पिङ्क कलर, वाउ हेर्नुहोस् त लु के दामी। लु यहाँबाट किनेर लानुपर्छ एउटा। हुनुहुन्छ हाम्रो दिदी एकदम, हेर्नु त दिदी कति दामी, आम्बो लु के दामी दामी
यहाँ फुल हेरेको हेरेकै भए।
यो भयो।
रहेछ है। उद्यमी हातहरू चाहिँ छ। दिदी यहाँ कति भेराइटीको फुल छ यसो बताइदिनुहोस् त
धेरै छ नि भेराइटी त, अब यति भन्नु त उयो नै छैन, काउन्टिङै छैन कि।
है। हजुर
भेराइटी चाहिँ पुरै छ, खिचेर देखाउ न। यहाँ छ, यहाँ साह्रै नाम पनि आउँदैन, गजङ गुजुङ नाम चाहिँ आउँदैन हो।
कहिलेदेखिको दिदी तपाईँले कहिलेदेखि सुरु गर्नुभएको यो?
2 वर्षहरू भयो, 2 वर्ष भयो।
2 वर्षहरू भन्नुभयो। अनि फुलको खेती गर्छु भने चाहिँ कहाँबाट इन्ट्रेस्ट आयो तपाईँलाई?
यहाँ हेर न, यहाँ छ। अब जब अभावहरूले अलिकति उयो गर्दै गर्छ नि, त्यहाँबाट चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ आइडिया आउँछ।
आइडिया आउँछ, अभावहरूले आइडिया बनिँदै जान्छ। उहाँको दिदीको दामी यो कुरा चाहिँ मैले पनि सिकेँ।
अभावले चाहिँ
अब हामी पनि अभावमा बाँचेको मान्छेहरू र चाहिँ दामी रहेछ अभावले गर्दाखेरि चाहिँ।
अभावले गर्दा चाहिँ
लु दिदी अहिलेसम्म तपाईँले धेरै कति निकै बिक्री गर्नुभयो? कहाँ कहाँ कसरी बिक्री गर्नुहुन्छ?
गर्दैछु। नेपाल पनि पठाउँछु, अनि बाहिरबाट नि निकै आउँछ।
हजुर
बाहिर भनेको रिम्बिक भ्याली त भइहाल्यो, अरू अरू ठाउँबाट पनि पार्सल गरेर पठाइदिन्छु।
है दार्जिलिङहरूबाट पनि है।
बजार दार्जिलिङबाट पनि पठाउँछु, पठाउँछु।
दामी।
तर एडभर्टाइज चाहिँ छैन, म भ्लगहरू बनाउँदिनँ।
यो फर्स्ट टाइम हो, म फर्स्ट टाइम मुङ्ग्या खाम्बाजीको पेजमा आउनुहुँदैछ र तपाईँहरूलाई मेरो होइन दिदी जरुरी छ गर्नुपर्छ।
भ्लगहरू चाहिँ बनाउँदिनँ नि त म कहिले पनि।
मान्छेलाई जबसम्म देखाउँदैन तबसम्म मान्छेले क्या उयो गर्दैन।
अब यहाँ पेमा बहिनीले अस्ति हालिदिनु भएको थियो, बहिनी उहाँले हालिदिएकोबाट पनि थोरै एउटा बिक्री भएन हो, त्यस्तो छ।
ल अब उहाँले उहीँ त हाम्रो मेरो छ्यामा हो, मेरो छ्यामा हो, मेरो आँसु हो, मेरो आँसु भन्छ। हेर्नु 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 उमाथि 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 हेर्नु न आमा, उनीहरूको खेती जत्तिकैको गरेर टिप्दैछ।
अनि
इस आम्बो यो के, सरी दिदी यो के हो?
क्यालेन्डुला, क्यालेन्डुला यो हो।
क्यालेन्डुला,
अनि यो oriental lily,
oriental lily, wow.
Lilium.
लु हेर्नुहोस् त ओरिएन्टल लिली।
अनि माथि छप्परमा पनि छ अहिले हेर्नु।
मैले त्यहाँको खिचेँ दिदी, त्यहाँको दामी लाग्यो मलाई। लु कटिङहरू चाहिँ यसरी गर्नुहुन्छ है।
कटिङहरू चाहिँ यसरी राखेको छ। अब यो छुट्टिएपछि चाहिँ अब बिक्रीकै लागि हो।
यो चाहिँ स्टिक बेच्ने है, स्टिक फ्लावर, यो चाहिँ काटेर बेच्नुहुन्छ उहाँले।
हो हेर हेर दामी दिदी,
दिदी यो यस्तो छ अरू
दुई तिनवटा
लु
भेराइटी
छैन, छैन नि, यहाँ छ हो, यहाँ छ।
दामी। र तपाईँले आज यो मेरो
निस्केको छैन है।
एमआरएस लिलीहरू यिनीहरू चाहिँ एमआरएस लिली भन्छ, यहाँ यिनीहरू छ नि, छ।
हजुर हजुर दामी दामी दामी।
यो त्यो चाहिँ त्यस्तो कुन चाहिँ कलरमा छ?
अहिले यो चाहिँ कलर छुट्टिएको छैन कि, कलर छुट्टिएपछि मात्रै अब बेच्दैन नि,
यो बेच्नुहुन्छ आज?
ल किन नबेच्ने
बेच्नु न मलाई।
बेच्दैन नि,
चाहिँ,
यहाँ हेर्नु न यस्तो दामी छ है, डबलमा रहेछ।
तर पनि नबेचेको होइन। लु
डबलमा हो।
यो दुइटा एउटै हो।
नेक्स्ट
यो चाहिँ हाम्रो निशा दिदीको गार्डनमा है। यो फुल चाहिँ अब नयाँ भेराइटीको अरे हो। यसलाई चाहिँ स्काई पिटुनिया भन्दो रहेछ है। यसरी टिकटिक हेर्नु न, राति स्काईमा अब हेरेको जस्तो, साँच्ची नै तारा हेरेको जस्तो है।
तारा लाए जस्तै। अनि
यति दामी दामी रहेछ। यो चाहिँ 300 रुपियाँ पट अरे है। आज पनि अब हामीले धेरै यहाँ उहाँकोबाट कति आजीहरूले लानुभयो है। यस्तो दामी कलर हेर न यहाँनिर, यति दामी दामी छ है।
अनि हौ
तपाईँहरूलाई पनि चाहियो भने चाहिँ आउनुहोस्। 300 रुपियाँ पट अरे उहाँकोमा चाहिँ।
दामी दामी दामी
यो चाहिँ हाँगा पनि सर्दो रहेछ। यसको सायद अब बिजन चाहिँ त्यति बस्दैन अरे है, हाँगा चाहिँ सर्छ अरे। यति मिठो मिठो कलरमा छ हेर्नुहोस् न यहाँ। आमामामामामा, लु एकदमै दामी, क्या दामी कलर है यो हेर्न।
रहेछ नि त। यहाँ म अहिले आइपुग्दाखेरि चाहिँ मैले किनेको देखेर सबैले फुल किन्यो है दिदीकोबाट।
2000को लगेको अरे।
आमा हेर्नु नि यहाँनिर।
मैले त 1200को किनिदिएँ हो बेगुनिया।
ए मैले हो बेगुनिया अरे, बेगुनिया र यस्तै छ है। यहाँहरूले यसरी प्याकिङ गर्दो रहेछ यहाँनिर। हेर्नु न यहाँ हो, यहाँनिर प्याकिङ गर्नुहुँदैछ फुलहरू यसो दामी। यत्तिको चाहिँ
कार्टुनमा हालौँ यो तिनवटा
यहाँनिर छ दिदीले एकदम, म त भरे गुगल पे गरिदिइहाल्छु।
यहाँ हेर न,
ए त्यो हुन्छ यसमा, त्यो चाहिँ तेरो चाहिँ है,
त्यसको फेरि मलाई त जोड्नु पऱ्यो नि।
त्यो दाम जोडिहाल्छ नि त्यो त फेरि।
यो त ब्याग भिजन ल्याएको।